नमस्कार, सातै प्रदेशका ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लुम्बिनी प्रदेश सभाको बैठक भोलि 2 बजेसम्मका लागि स्थगित। सूर्य चिन्हबाट चुनाव जितेकाहरूमाथि कारबाही बारेको सूचना जारी नहुँदासम्म अवरोध गर्ने प्रतिपक्षी दलको दावी। दाङका सरकारी कार्यालयबाटै जनस्वास्थ्य मापदण्ड पालनामा बेवास्ता। बाँकेको नेपालगञ्जका बीटहरूमा प्रहरी नबस्दा सुरक्षा चुनौती बढ्यो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले चलाएको अपरेसन फप जारी। आर्थिक वर्ष 2077-78 मा 289 जना विभिन्न मुद्दाका फरार अभियुक्तहरू पक्राउ। र बाराको पहिचान झल्काउने भरत चोक र कलैया स्थित घण्टाघरमा राखिएको घडी 10 वर्षदेखि मर्मत हुन सकेन। नाला र शौचालयबाट फैलिएको दुर्गन्धले रोगको जोखिम। आजको प्रदेश समाचार सुरु गरौँ। प्रतिपक्षी दल एमालेको अवरोधका कारण भोलि 2 बजेसम्मका लागि स्थगित प्रदेशसभा बैठक सम्बन्धी समाचारबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि लुम्बिनी प्रदेशको प्रदेशसभा बैठक अवरुद्ध भएको छ। बुटवलमा मंगलबार बसेको बैठकमा एमालेका प्रदेशसभा सदस्यहरूले उठेर विरोध गरेपछि सभामुख पूर्णबहादुर खर्तीले बुधबार दिउँसो 2 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। सूर्य चिन्ह लेखेर चुनाव जितेका दुई सांसदलाई कारवाही गरिएको सूचना सुनाउनु पर्ने माग गर्दै एमाले प्रदेशसभामा अवरोध गरेको हो। अवरोधका बावजुद सभामुखले प्रदेशसभा आह्वानको पत्र र मन्त्री परिषद गठनको पत्र पढेर सुनाउँदा एमाले प्रदेशसभा सदस्यहरूले टेबल ठोकेर विरोध जनाएका थिए। यसअघि एमाले लुम्बिनी प्रदेशका सांसद अजय शाही र विमला खत्री ओलीलाई पदमुक्त गर्न सभामुखलाई पत्र बुझाएको थियो। सूर्य चिन्ह लिएर निर्वाचित शाही र ओलीले पार्टी र संसदीय दलको विधान र पार्टीको निर्देशन विपरीत गतिविधि गरेको भन्दै पदमुक्त गर्न सभामुखलाई बुझाएको र अब कारबाहीको सूचना नसुनाएसम्म बैठक अघि बढ्न नसक्ने एमाले संसदीय दलका मुख्य सचेतक भूमेश्वर ढकालले बताए।
यो हिउँदे अधिवेशनको पहिलो सत्रमा उपस्थित भएका छौँ। सबैभन्दा पहिला हाम्रो दलको तर्फबाट नेकपा एमाले संसदीय दलको व्हिपलाई उल्लङ्घन गर्ने, विधान विपरीत गतिविधि गर्ने दुईजना मान्य सदस्यहरूलाई दलको सिफारिसमा पार्टी केन्द्रीय कमिटीको बैठकले प्रदेशसभा सदस्यबाट बर्खास्त गर्ने चिठी पत्र हामीले सभामुखकोमा दर्ज गरिसकेका छौँ।
शाही 2074 सालमा सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनमा नवलपरासीको क्षेत्र नम्बर 1 खबाट सूर्य चिन्ह लिएर निर्वाचित भएका थिए। ओली 2076 सालमा तत्कालीन नेकपाको तर्फबाट दाङको निर्वाचन क्षेत्र 3 खबाट उपनिर्वाचनमा निर्वाचित भएकी थिइन्। शाहीले आफूलाई स्वतन्त्र सांसद भएकोले नेकपा एमालेको व्हिप नलाग्ने दावी गर्दै आएका छन् भने ओलीले माओवादी प्रवेश गरेको बताएकी थिइन्। अबको क्रममा लुम्बिनी प्रदेशको दाङका सरकारी कार्यालयले दिने भिडभाडयुक्त सरकारी सेवा सम्बन्धी प्रसङ्ग। नागरिकले गरेको जनस्वास्थ्यका मापदण्ड पालनामा भइरहेको व्यवस्थालाई कोरोना महामारी विस्तारको प्रमुख कारण मान्ने गरिएको छ। तर दाङका सरकारी कार्यालयहरूले जनस्वास्थ्यका मापदण्डको पालना बिनै भिडभाड गराएर सेवा दिने गरेको पाइएको छ। एक रिपोर्ट।
यो दृश्य नेपाल विद्युत प्राधिकरण घोराही वितरण केन्द्रमा महसुल तिर्नका लागि लाइन बसेका सेवाग्राहीहरूको हो। यो देख्दा लाग्छ कोरोना संक्रमण कहीँ कतै छैन। नागरिकले जनस्वास्थ्यको मापदण्डको पालना नगरेको भनिँदै गर्दा सरकारी कार्यालयहरूमै भौतिक दूरीको पालनासहित जनस्वास्थ्यका न्यूनतम मापदण्ड पालनामा समेत बेवास्ता भइरहेको छ।
अब अनुभव त हामीलाई गाह्रै हुन्छ, टाढाबाट आउनुपर्छ, लाइन कुर्नुपर्छ, अनि लाइन कुरेर पनि कहिले के मिल्दैन, फर्केर जानुपर्छ, अनि अर्को दिन आउनुपर्छ। गाह्रो त गाह्रै छ हामीलाई। अनलाइनदेखि हाम्रो गाउँमा त्यति सुविधा पनि छैन।
भिडभाड हुन्छ, सजिलो छैन, अप्ठ्यारो हुन्छ, त्यही त। अब यो लाइन लाग्नु नपर्ने भएर घरमै आयो, त्यो यो सेवा गरेर हुनु चेक चाहन्न, चेक गर्न नगइसकेपछि होइन आउनुपर्ने बाध्यता हुन्छ।
यहाँ अलि भिडभाड धेरै भए जस्तो लाग्यो। यो सधैँ यो अहिले हाम्रो यो घोराहीमा अहिले यति धेरै यस्तै भिडभाड भइरहेको छ। अलि सजिलो तरिकाले बन्दोबस्त तरिकाले गरेको अलि देखिया छैन।
मान्छेहरूको लेडिजको छुट्टै आफ्नै उसमा भए पनि आफ्नो सँगसँगै यो सामाजिक दूरी अलि कायम छैन यसमा।
कार्यालयमा भिडभाड गरेर सेवा प्रवाह भएको लामो समय भए पनि व्यवस्थापनमा ध्यान दिइएको छैन। अनलाइन भन्दा पनि कार्यालयमै आएर बिल तिर्ने सेवाग्राही बढी भएका कारण भिड नियन्त्रण गर्न नसकिएको कार्यालय प्रमुखले जानकारी दिए।
कम्पेरिटिभली हाम्रो टोटल ग्राहकहरूमध्ये अहिले यो कोरोना कारणले होला त्यति धेरैजनाले बुझाउनु भएको छैन, अलिक कमै छ पहिलेको कम्पेयरमा। राहत भन्नाले कोरोनामा हाम्रो मेनली दुईवटा इस्यु भयो त्यहाँ। हामी यो निषेधाज्ञाले गर्दा रिडिङ गर्न सकेनौँ, हाम्रो रिडरहरू फिल्डमा गएर त्यो गर्न सक्नु भएन। त्यो बेलामा हामीले के गरेका थियौँ भने यहाँ अब सेल्फ मिटर रिडिङ भन्ने पनि अप्सन छ त्यो नेपालभरिको लागि, त्यो अप्सन पनि थियो।
विद्युत प्राधिकरण मात्र होइन, दाङका अधिकांश सरकारी कार्यालयको सेवा प्रवाहमा उस्तै व्यवस्था देखिन्छ। एकपटक भूमि सुधार तथा मालपोत कार्यालय घोराईमा देखिएको यी दृश्य पनि हेरौँ। यहाँ पनि ठूलो संख्यामा सेवाग्राही उपस्थित हुँदा भौतिक दूरी र जनस्वास्थ्यका मापदण्डको पालना भएको छैन। छेउमै रहेको मालपोत सम्बन्धी लेखापढी हुने स्थानमा पनि उस्तै भिड छ। कार्यालयको अव्यवस्थित कामबाट सेवाग्राही आजित बनेका छन्।
म आफ्नो घरायसी कामको लागि मालपोत कार्यालयमा आएको थिएँ। यहाँ आउँदाखेरि अहिलेको यो कोरोनाको स्थितिलाई हेर्दाखेरि भिडभाडमा अझ सक्रिय हुने स्थिति देखेको छु। यसलाई चाहिँ सुव्यवस्थित तरिकाको भएको छैन। सुनिन्छ यसमा बारहरू तोकेर फल्न फल्न शीर्षकका फल्न फल्न बारमा आउनु भनेर त भनिएको छ अरे।
भूमि सुधार तथा मालपोत कार्यालय घोराही भने दरबन्दी अनुसार कर्मचारी नहुँदा व्यवस्थापनमा समस्या भएको दावी गर्छ।
सबैभन्दा पहिले मालपोत कार्यालयले दिने सेवाहरूमा हामीहरूको यो घोराई नगरपालिका, घोराई उपमहानगरपालिका र बङ्गलाचुली गाउँपालिका अन्तर्गत हामीहरूको कार्यक्षेत्रहरू पर्छ। यसमा काम गर्दा गर्दै हामीहरूले सबभन्दा पहिले जुन सेवाग्राहीहरूले आफ्नो सेवा लिएर आउनुहुन्छ, यसमा हामीहरूले हाम्रो जनशक्तिको कारणले गर्दाखेरि हामीले सेवा दिन अलिकति ढिलो जस्तो भएको हुन्छ कहिलेकाहीँ।
यी कार्यालयहरू त प्रतिनिधि पात्र मात्रै हुन्। दाङका नापी, यातायात व्यवस्था, राजस्व कार्यालय र बैंकहरूमा समेत सेवाग्राहीहरूको भिड छ। भिड नियन्त्रण गरेर कोरोना महामारीको जोखिम घटाउनेतर्फ कसैको पनि ध्यान पुगेको छैन।
यो सार्वजनिक सेवामा, सरकारी कार्यालय, त्यो सार्वजनिक संस्थानहरूमा, उद्योग व्यवसायहरूमा चाहिँ अब अलिकति चेतनामूलक कार्यक्रम पनि अगाडि बढाउने, प्लस चाहिँ अब कारबाहीको प्रोसेसहरू पनि अगाडि बढाउने भनेर चाहिँ हामीले आजै निर्णय गरेका छौँ। हाम्रो जीवन पद्धति नै कस्तो रहेछ भन्दाखेरि नटेर्ने, अब नडराउने, यस्तो यस्तो भएको देखिन्छ।
सरकारले नागरिकलाई जनस्वास्थ्यको मापदण्डको पालना गर्न गराउन पटक पटक सचेत गराउने अनि कारबाही गर्ने गरे पनि सरकारी कार्यालयबाटै भइरहेको व्यवस्थाले कोरोना संक्रमण नियन्त्रण चुनौतीपूर्ण बनेको छ। दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अबको क्रममा सधैँ खाली हुने नेपालगञ्ज बजारमा प्रहरी बिट राखेको बारेमा समाचार प्रस्तुत गर्दैछौँ। नेपालगञ्ज उपमहानगरपालिकाको नेपालगञ्ज बजारका हरेक चोक चोकमा प्रहरी बिट छ, तर कुनै पनि बिटमा प्रहरी बस्दैनन्। सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील मानिएका क्षेत्रहरूमा राखिएका प्रहरी बिट सधैँ खाली हुँदा सुरक्षा चुनौती बढेको छ। एक रिपोर्ट।
चोक चोकमा राखिएका यी प्रहरी बिटहरू नेपालगञ्ज उपमहानगरपालिका स्थित नेपालगञ्ज बजार क्षेत्रका हुन्। व्यस्त बजार क्षेत्रको सुरक्षाका लागि खटिएका यी बिटमा अहिले प्रहरी नै बस्दैनन्। समय समयमा कुनै न कुनै घटना भइरहने नेपालगञ्जका चोक चोकमा विगतदेखि नै प्रहरी बिट स्थापना गरी सुरक्षा दिँदै आएकोमा अहिले सबै बिटहरू खाली छन्। बजार क्षेत्रमा दिनहुँ आवत जावत गर्नेहरू बिट स्थापनाको समयमा कहिलेकाहीँ प्रहरी देखेको भए पनि लामो समयदेखि प्रहरी बिनाको बिट देखेको बताउँछन्। प्रहरीको सक्रियता घटेसँगै दैनिक जसो विभिन्न खाले घटनाहरू हुँदै आएको र कतिपय चौकीदारहरूमाथि समेत चोरी डकैतीमा संलग्नहरूले आक्रमण गर्ने गरेको स्थानीय व्यवसायी बताउँछन्।
खालि प्रहरी बिट मात्र राखेको छ, तर प्रहरीहरू यहाँ देखेको छैन हामी। पहिला एकचोटि अलिअलि बस्नुहुन्थ्यो, अहिले कति वर्ष भइसक्यो बस्नु भएको छैन। खालि प्रहरी बिट मात्रै छ। अब यता मान्छेको यस्तो भिडभाड धेरै, अब गाडी मोटरको च्याप छ, एक्सिडेन्ट कतिचोटि एक्सिडेन्ट भइराखेको हुन्छ, अब प्रहरी नै हुँदैन।
जुन जुन ठाउँमा प्रहरी बिट छ ती ठाउँहरूमा प्रहरी नै भेटिँदैनन्। सुरक्षाकर्मीको उपस्थिति नहुँदा विभिन्न घटना घटाएर भागेको गुनासो आए पनि प्रहरीले चासो लिने गरेको छ। बजारको जनघनत्व र व्यावसायिक गतिविधिसँगै बढ्ने आपराधिक गतिविधि रोक्न बिटहरू राखिएको दावी गर्ने स्थानीय सरकार समेत जनगुनासो सम्बोधन गर्न सक्रिय देखिएको छैन।
जुन जुन ठाउँ प्रहरी बिट पोस्ट छ त्यो ठाउँमा प्रहरी कहिले पनि बस्दैन त्यहाँ। अरू चाहिँ कुनै ठाउँ घटना हुन्छ, घटना हुने बेलामा पनि 100 नम्बरमा लगाउने बेलामा पनि फोन उठाउँदैनन्। त्यस पछाडि मतलब त्यो घटना हुन्छ, अब घटना गरेर मान्छेहरू गइहाल्छन्। अरू बेस्ट अरे बिट पोस्ट जुन छ त्यसै नामको हो क्या।
यता बिट सधैँ खाली देखिने भए पनि जिल्ला प्रहरी कार्यालय बाँके भने बिटमा प्रहरी तैनात गरिएको बताउँछन्। कहीँ कतै प्रहरी नभेटिए पनि महानगर र बजार क्षेत्रको सुरक्षामा 24 घण्टा प्रहरीको तैनाती रहेको भन्दै जिल्ला प्रहरी कार्यालयले गरेको यो दावी पनि सुनौ।
सबै स्थानमा चाहिँ प्रहरी छैन। जस्तो हाम्रो 14.5वटामा चाहिँ मध्ये चाहिँ 3टा भुजे गाउँ अनि त्यसपछि राजा एयरपोर्टको चोक र भेरी अस्पतालमा त्यहाँ छैन, नत्र अन्यत्र त सबै ठाउँमा खटिरहेछ। कहिलेकाहीँ अब हामीले प्रहरीलाई सङ्कलन गरेर पनि कतै गराउनु पर्ने हुन्छ। त्यस्तो बेला पऱ्यो बेला या चाहिँ प्रहरीले कहीँ यसो पानी टोइलेटका कुरामा परेर त्यस्तो हुन सक्ला। यो कमी कमजोर रहेछ भने त्यसलाई हामी करेक्सन गरौँला, नत्र चाहिँ खटाएको स्थानमा त प्रहरी 24 घन्टा यहाँबाट चाहिँ हामी खटाएको छौँ।
जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जका चोक चोकमा रहेको प्रहरी बिटमा 24 घण्टा प्रहरी तैनात रहेको भने पनि स्थानीयको गुनासो र खाली देखिएका बिटहरूले नेपालगञ्ज बजारको सुरक्षामा प्रहरीको व्यवस्था झल्किएको छ।
अब लागौं लुम्बिनी प्रदेशकै जिल्ला प्रहरी कार्यालयले चलाएको फरार अभियुक्त पक्राउ अभियान बारेको प्रसंगतर्फ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले फरार अभियुक्त पक्राउको अभियान अपरेसन फप अन्तर्गत एक महिनामा 289 अभियुक्त पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले आज पत्रकार सम्मेलन गरेर आर्थिक वर्ष 2077-78 मा 289 जना विभिन्न मुद्दाका फरार अभियुक्तहरू पक्राउ गरेको जानकारी गराएको हो। पक्राउ परेकामा कुटपिट, सवारी ज्यान, अंश, वन पैदावार, लागु औषध लगायत मुद्दाका अभियुक्त रहेका छन्।
किनभने कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदा अपराध कर्ममा सहभागी भएर अदालतबाट निर्णय भएका प्रतिवादी फरार व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ र यसलाई कानुनी बाटोमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले यो एउटा अभियानकै रूपमा यो महिनामा कार्यक्रम चलाएका थियौँ, जसबाट हामीले यो महिनाभरिमा मात्रै 289 जना व्यक्तिहरूलाई हामीले कानुनी दायरामा ल्याएका छौँ।
विभिन्न अभियोगमा मुछिएर पनि वर्षौंदेखि फरार रहेकाहरू पक्राउको प्राथमिकतामा नपर्दा समाजमा आपराधिक गतिविधि बढेका कारण शान्ति सुरक्षा कायम गर्ने सिलसिलामा अपरेसन फप अभियान जारी रहेको प्रहरीले जानकारी दिएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा फेरि पनि स्वागत छ। अब अन्त्यमा प्रदेश 2 को बारा स्थित कलैया बजारको घण्टाघर संरक्षण र कलैया उपमहानगरले गर्दै आएको बेवास्ता बारेको समाचार जोड्दैछौँ। बाराको पहिचान झल्काउने भरत चोक र कलैया स्थित घण्टाघरमा राखिएको घडी 10 वर्षदेखि मर्मत हुन सकेको छैन। यस्तै कलैया उपमहानगरको कलैया बजार क्षेत्रको सरसफाईमा समेत ध्यान नदिँदा नाला र शौचालयबाट फैलिएको दुर्गन्धले स्थानीयसँगै व्यवसायी समेत आजित बनेका छन्। एक रिपोर्ट।
बाराको जिल्ला सदरमुकाम कलैयाको भरत चोकमा रहेको घण्टाघरमा लगाइएको घडी बन्द भएको 10 वर्ष बितेको छ। तर बाराकै पहिचान झल्काउने घण्टाघर र घडी मर्मतमा कलैया उपमहानगरपालिकाले ध्यान दिन सकेको छैन। कलैयाको जुनसुकै स्थानबाट घण्टाघरमा समय हेर्न सकिने गरी 15 वर्ष पहिला लाखौं रुपैयाँ खर्च गरेर तत्कालीन जिल्ला विकास समितिले राखेका 4वटा घडीमध्ये उत्तर दिशाको एउटा घडी चोरी भएको छ। घण्टाघरको भुइँ क्षेत्रमा फोहोर मैलाले दुर्गन्ध बढाएको छ। प्रत्येक वर्ष छठ र दीपावलीमा मेला लाग्ने घण्टाघर संरक्षण अभावमा कुरूप बनेको स्थानीयहरू बताउँछन्।
भरत चौकको टोयलेटको अवस्था अहिले जीर्ण अवस्थामा छ। यहाँ भएर दुर्गन्धित पुरा मान्छेलाई यहाँ दुर्गन्धित बनाएको छ र स्थानीय जुन सरकार छ त्यसलाई यसको विषयमा कुनै मतलब छैन। मात्रै ठेका लगाउने, पैसा लिने र मान्छेले त्यसको ट्याक्स तिरेर पनि त्यहाँ 10 रुपियाँ 5 रुपियाँ तिरेर पनि दिशा बस्न गइरहेछ, तैपनि दुर्गन्धितले गर्दा तपाईँको वरिपरिको वातावरण एकदम यहाँ तपाईँको एकदम जीर्ण अवस्थामा छ, एकदम कमजोर छ। अब यसको लागि अब तपाईँहरूले पहल गरिदिनुपर्छ भनेर मेरो भनाइ हो।
घण्टाघर मात्रै नभएर कलैया भरत चोक क्षेत्रमा रहेका सार्वजनिक शौचालय र नाला समेत अव्यवस्थित बन्दा दुर्गन्ध फैलिएको छ। केही वर्ष पहिला निर्माण गरिएको शौचालय र नालालाई स्थानीय सरकारले संरक्षण गर्न र सरसफाई गर्न ध्यान नदिएको स्थानीयहरू बताउँछन्। नाला र शौचालयबाट भरत चोक क्षेत्रमा फैलिएको दुर्गन्धले स्थानीयसँगै व्यवसायी समेत समस्यामा परेका छन्। भरत चोक क्षेत्रमा मुख छोपेर हिँडडुल गर्ने सर्वसाधारण दुर्गन्धसँगै रोगको जोखिम बढेको गुनासो गर्छन्। कलैया उपमहानगरपालिकाको चरम लापरवाहीले कलैयाको घण्टाघर कुरूप बनेको र शौचालयसँगै वरपर दुर्गन्ध फैलिएको आरोप विगतमा घण्टाघरसँगै भरत चोक बनाउनेहरूले लगाउने गरेका छन्।
के छ भने यो जिल्ला समन्वय समितिको जुन भूमिका छ त्यो भूमिका अनुसार जे कुरा उहाँले पुर्याउने हो हामीले पहल धेरै चोटि नै उहाँलाई भनेको छौँ। अरू पनि जहाँ जे गर्नुहोस्, तर यो कलैयालाई अलिकति व्यवस्थित ढङ्गले राम्रो तरिकाले अलि सजाउनुहोस्। बाहिरको कोही पनि मान्छे आउँछ भने यो महानगरपालिकालाई अलिकति माथिल्लो दर्जाले हेरोस्, व्यवस्थित तरिकाले हेरोस् र यसमा लागिदिनुहोस्, यसमा सहयोग गर्नुहोस्। हामी बार बार बगादा पनि भनेका छौँ उहाँलाई।
यता कलैया उपमहानगरपालिकामा नगर प्रमुख राजेश राय यादव एक महिनाभित्र घण्टाघरको घडी मर्मत गर्ने र शौचालय सफा गर्ने दावी गरे पनि स्थानीयहरू विश्वस्त हुन सकिरहेका छैनन्। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशसभाको बैठक भोलि 2 बजेसम्मका लागि स्थगित। सूर्य चिन्हबाट चुनाव जितेकाहरूमाथि कारबाही बारेको सूचना जारी नहुँदासम्म अवरोध गर्ने प्रतिपक्षी दलको दावी। दाङका सरकारी कार्यालयबाटै जनस्वास्थ्यको मापदण्ड पालनामा बेवास्ता। बाँकीको नेपालगञ्जका बीचहरूमा प्रहरी नबस्दा सुरक्षा चुनौती बढ्यो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले चलाएको अपरेसन फफ जारी। आर्थिक वर्ष 2077-78मा 289 जना विभिन्न मुद्दाका फरार अभियुक्तहरू पक्राउ। र बाराको पहिचान झल्काउने भरत चोक र कलैया स्थित घण्टाघरमा राखिएको घडी 10 वर्षदेखि मर्मत हुन सकेन। नाला र शौचालयबाट फैलिएको दुर्गन्धले रोगको जोखिम। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।